भन्दा बेसी झारै झार छ, त्यही पनि तिमीले आमामा गोडी पो सक्नु आँट्नु भयो। अनि यता चाहिँ बिउ उखेलाइ पनि हुँदैछ। भोलि चाहिँ हाम्रो कोदो रोप्ने दिन, त्यही भएर बिउ उखेलेको आजै। भोलि चाहिँ टप्प टप्प रोप्ने मात्रै काम होइन त। मथेले त यहाँनिर त
र मामा पानी रुङ्नु गएको उनीहरू खेतमा उतै।
पो हो त हौ, कति फल्छ यसपालि हेरौँ। कोदो चाहिँ के हो आमै, यत्रो यत्रो बाला छ त। त्यही माथि यसरी लडेपछि चाहिँ सबै मुसाले ऊ लाँदो रहेछ क्या, ओसारी हाल्दो रहेछ। अनि ठुमामले कम्ता यसपालि मुसाको बिउ लगाइदिनु, ए मुसाको बिख लगाइदिनु भएको थियो।
घरमा आएर खानासाना खायो भने अनि यसो ढल्किएको रेडियोबाट समाचार भन्छ, भोलिदेखि 7 दिनलाई अविरल वर्षा हुन्छ भन्छ, वर्षा हुन्छ भन्छ। घाम लागिरहेछ नि टन्टलाको। अब त्यो यसो पो भन्न थाल्यो त बिगारिन्छ कि क्या हो है बुढा भन्छ बुढी। खै अब भगवान्को जे होला भने त्यसै दिन दिक्तेल चिन्ता बस्न जानु थियो बेलुका है। नभएदेखि त त्यो अलिअलि सिला पनि गर्थेँ कि फेरि घाम लागिरहेको थिएँ, त्यो उनी भएन क्या। अनि भोलिपल्ट चिन्ता बसेँ, चिन्ता बसेर अब हिँडेँ बिहान यति बेला जस्तो घर आइपुग्दा अब दिन धुम्यो, 3 बजेदेखि पानी पर्न थाल्यो क्या। परेको छ परेको छ, 7 दिन पऱ्यो। तय कुखुरा ठिक भयो अब त?
दिँदैछु।
5 दिनभन्दा धेरै दिन आउँदैन त औषधि।
आज कति दिन भयो?
4 दिन भयो।
4 दिन होइन?
4 दिन भयो। कति दिन भयो त?
आज 3 दिन हो।
3 दिन भयो?
एक दिन तैँले दिइस्, मैले 2 दिन।
मैले बाइक ल्याएका दिन दिन थालेको र अघिल्लो दिनदेखि दिएको।
आज चाहिँ पुरा आँगन लिप्ने दिन हो कि अनि त्यही भएर अस्मिनीले चाहिँ एक्लै लिप्छु भनेर एक्लै लिप्दैछ। म चाहिँ खानाहरू पकाएँ, खानाहरू दिएँ बाजे बोजूलाई, अनि म नि खाएँ। यो चाहिँ पुरा लिप्दैछ एकछिन। एक्लै लिप्नुहुन्छ अरे नि त उहाँ त खतरा। पुग्छ त? पुग्छ त। लास्ट टाइम पनि यो र अर्बिनेले लिपेको थियो, आज यसले लिपो झन् धेरै खप्छ होला। हाम्रो फुलदेखि यहाँदेखि खिच्दा दामी आउँदो रहेछ त। अनि अब यो चाहिँ कोदोहरू कुट्नुको लागि चाहिँ खला लिपेको भन्छन् क्यारे। अनि हाम्रो कोदो चाहिँ यति छ होइन, छुन चाहिँ त्यस्तो बेसी पनि छैन। अनि यसपालि नै चाहिँ के अरे मेसिन ल्याउनु पर्छ भन्दै हुन्थ्यो, अब मेसिन आएन भने चाहिँ हाम्रै ड्याङ्के ड्याङ कुटाइ होला।
उताबाट खोज्छ।
भयो त यस्तो त।
अनि उता सार्ने कि?
हो होला हौ, यहाँ झन् मान्छे हिँड्नु पऱ्यो नि।
ए हो, जान्छ र।
यो यति मात्रै होइन नि, अब उता उल्टाउ न।
अझ उल्टाउनु न। कति नै ऊ छ र हौ, अस्ति झन् घटेको छ, तपाईँलाई यत्रो ठुलो चाहिन्छ।
यो त साह्रै राम्रो छ नि यो। यसको ढिँडो कोदो त मिठो हुन्छ। राख्ने एकछिन न।
एकै ठाउँ।
साह्रै माथि गएको।
यो दुई दुईजना लानु यहाँ चाहिँ यसरी त्यो कुनामा यसरी चुडिन्छ क्या। यसो गरौँ कि यसरी चुलीले खाइदियो।
बाक्कुले एकै ठाउँमा बार्नु है।
छोड्दै छोड्दै उता के गर।
त्यो राख्न आइ झऱ्यो फेरि अर्को।
है त्यता यता छ यसरी। कसले छ?
त्यो धोको त केही काम दिँदैन रहेछ, सबै चराक चराक।
यति राखेर मिसिन निक्लिन्छ।
त्यही त।
अरबिले र अस्मिनाले कुट्यो भने सकिहाल्छ।
होइन, हाम्रो मेसिनै चलाउनुपर्छ।
ठुमाउले मेसिनले कुट्ने खुब रहर छ, पोहोर पनि भन्नुहुँदै थियो। त्यही त, यति कोदो
फलेको पनि छ नि, ऊ थुप्रो छ।
नसुकाएको भए चाहिँ गइगएकोहरू छ र।
त्यही त नि, सबै सुइन्थ्यो रहेछ।
त्यो नि मलाई धेर बोल्छ र मन पर्दैन, फेरि उनीहरूको आफन्त त्यही हो।
जे पायो बोलेको।
साथै त्यहाँ के त ती ऊ थाल्छ भने त्यसमा टाढो उघाएर लेले टाढो छैन।
त्यस्तोले दुईवटा लिएर आउनु है। यहाँ यो के त के
फेरि बल्झ्यो भने त धोको दिनुपर्छ है।
पनि।
अब मेरो टाउको दुखेर मर्नै लाग्यो।
अनि के गर्ने
यहाँ प्लास्टिकै प्लास्टिक राख्नु त, प्लास्टिकै छैन भन्नुभयो त।
हो हो लु हो।
कति अब कतिको हो भन यो 190मा आइदिनु कि कतिको हो यो भन? 60को हो, कस्तो पातलो प्लास्टिक।
कस्तो पातलो छ यो।
सुपर कोरियन भन्ने यो नेपालमै बनेको प्लास्टिक हो यो।
अँ
यो चाहिँ नेपाली हो होइन, यो 120कै रहेछ।
अँ
यो चाहिँ इन्डियन हो, यो सबैभन्दा महँगो प्लास्टिक किन्न। यो चाहिँ इन्डियन।
अँ
आन्द्रा त सबै निक्लिगयो।
त्यही त, हकाएर खाने क्या तिनजना काम गर्नु।
यो फुल पार्ने भनेको त्यस्तो हुँदो रहेछ क्या। यसो त कुरो बुझिहाल्छ, एकपल्ट घुमाउनु। कुन चाहिँ?
सक्नुभयो तपाईँले?
त्यही फोहोर भएछ क्या, कस्तो हो?
अङ्कलले आज यो मेसिन बनाउनु आज कति दुई दिन।
अलिकति उत्तापट्टि भयो त्यता।
खोसोबाट कुट्दै नआउनु पनि हुन्छ क्या खासमा।
खोको यता ल्याउनु, त्यो कति कुट्छौ त्यति घाम पार न न।
के घाम पार्नु, दुईजना ड्याङ ड्याङ हाल्दा त ठुलैमा सन्चो हुन्छ है।
आया थाकेँ, म त सुत्नु गएन।
वाउ वाउ,
पोल्यो क्या, यत्रो थियो बाँसको घर हुन्थ्यो क्या धम्कलो।
अहिले रेकर्डै भएन त फेरि भनेर।
स्वर्ग फिल्मको बुहारी साथी
म चाहिँ बुहारी।
तँ चाहिँ बुहारी।
ए
तिनीहरूलाई जागिर चाहिँ कसरी दिनु?
अनि के गरेर खान्छ त? बाहिर कुटे है भनेर। ए नबस्नु यार।
तालन माग्नु पल्लो घर गएर तालन मागेर लिएर गर्छ नि।
तालो
ताल्ने कोदो ताल्ने तालन तिमीलाई मागेर।
ए अँ चालन क्या कोपी लाम्बा
कस्तो कसो भयो? ठुलो कि सानो है?
एउटा त छ होला, पोहोर पनि
एउटा त होला। कोदो ताल्ने तिमीलाई भन्न म छ। खरेटो खै खरेटो
कतिचोटिमा सकिन्छ? काम चलाउनु त हुन्छ।
तिप्पाले बुन्नुहुन्थ्यो अरे, तिप्पा खसिहाल्नुभयो।
बच्चो क्या बतास लाउँदा बतास किन्ने हो त्यो हो त्यतै त्यतै
रातै राता छन्।
देखाउनु पर्दैन हौ खै। यो यसको यस्तो मात्रै कुसा मात्रै फुस्किरहेको छ। ए के को रातो नि त्यो?
बाजे कहाँ जानु हो क्या? दुईजना एकैछिन
हो तर त त्यहाँ कुरो गर्न अलिकति काटेर
गरम छ नि त, यस्तै गरम थियो र धान।
हजुर बाजे, तारे छ बाजे।
उस्ताको त ल्याउनु त ओ झेले भेट्न खानु त नानी।
सबै अब
म त सक्दैन।
हुन्छ बाजे, ठिक्कको भइरहेको।
हुन्छ ल ल ल,
दुई घन्टा खान न त
एकै बनाइदिउँ न।
हुँदैन भाइ, हुँदैन
एकमा सर्क पर्छ, भुटियो भने पनि त भित्र टोक्रो पर्छ कि गर्नु सक्दैन।
गरम पर्दैन।
गीत बजायो भने उयो हुन्छ कि मनी कसरी हुन्छ?
के हुन्छ? अँ म नि
सबै भिडियो त हाल्दैन होला नि त, लामो न लामो हुन्छ नि। छोडिदेऊ हौ, एक्लै हान्छु।
हानिस् 10 चोटि बढायो बढायो गर्छ,
ओ हो, त्यो अहिलेको थोरै।
कहाँ हेर्दै हिँडेर
फेरि अर्कोचोटि पनि गर्यो।
हामी हेर्नु सक्यो, सब्सक्राइब गरिदिनु। ढिलो खानु परेछ, सब्सक्राइब गरिदिनु।
अहिले चाहिँ हामी ब्रेकमा छौँ। अनि अहिलेको त्यो हाम्रो दोस्रो लट थियो नि, त्यो चाहिँ यस्तो भइसक्यो, ढक्क ढक्क सबै भइसक्यो। भोलि यो कोदो कुटेर कि जान हिँड्नु सकिन्छ जस्तो लागेन मलाई।
भोलि बिहान जाने होइन?
अनि
यसो के छ बाँकी अब?
रातो हुनु
त्यो त हुन्छ होला।
पहिला त तान्नु
ए यस्तो भइसक्यो, ढुस ढुस मात्र गरेको।
अन्त अब पहिला ऊ खरेटोले बढा न, त्यो खरेटोले मसिनो सर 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 त्यो टोक्रो चाहिँ बढाएर माथि लौ लगा न खरेटोले, दह्रो खरेटोले।
तपाईँको ज्ञान बोकेर ल्याउनु नै यहाँ।
हो त्यसरी के ल्याउनु अरे?
कान कोट्याउनु।
फेरि के भन्नु मामीलाई सोध्दैछु नि समाजले कोट्याइ कोट्याइ।
तेल ल्याइदिएको थिएँ, कुट्यौ पो भन्यो भने तेल।
अब यो चाहिँ लास्ट घान, यहाँ छ फर्स्ट सेकेन्ड लास्ट। ए
यी नानीलाई हेर्नुहोस् त, बिचरा दुई छाकको लागि यसरी काम गर्नु परिरहेको छ दर्शकबिनहरू, घाम पानी केही नभनी। अब यी नानीले यसलाई कुटेर धोएर ढिँडो पकाएर खान्छन् बिचरा, गरिब छिन्, सुकेर मर्नै आँटिन्, भात नखाएको कति भयो नानी? कति धेरै त हेर्नुहोस् त, भातै नखाएर बिचरा। को पो अरे यसरी न्यौपाने कि अरे घाँटी न्यौपाने होइन? यी नानीलाई हेर्नुहोस् त, आँखा पनि देख्दैनन्, चस्मा लाउँछिन्।
गर्नु हुँदैन आँगनमा।
हजुर
को त्यो?
उयो गर्दा कोदोको उयो गर्दा क्या
ल ल हाम्रो पनि भ्लग आउँछ, हामी पनि कुट्छौँ कोदो। अब भ्लगमा देखाउने भए पनि कुटौँ त।
यस्तो मान्छे चाहिएको भन्नु।
धन्नै लडेँ पहिलोचोटि नै चिप्लेर यहाँ कोदामा।
कहिले आउँछ? भोको कुट भएर देखा।
सुटेको छ, मजाले कुट्नु त भइहाल्यो।
सुकाएको
2 दिन सुकाउनु भयो। मेरो त 10 बजीदेखि सुकाएको, 12 बजीदेखि कुट्नु थालेँ क्या। र पनि सक्यो।
पालमै कुटी भन्नु है,
हजुर पालमै कुट्नु।
पालमै कुटी भन्नु होइन।
फेरि त्यहाँ कोदोको दाना पनि कस्तो मसिनो है, मसिनो छ।
यसपालि धेरै मसिनो छ,
घरिर खायो नि त।
आँखाले देखिँदैन।
बोरामा
कति सानो दाना, हाम्रो बारीमा त यस्तो कोदो त कहिले नफलेको, खडेरीमा पनि यस्तो कोदो थिएन हौ साग।
टिकटक फोनमा युट्युब बनाएर त्यस्तो
सय मुरी नै भएको रहेछ कोदो पनि सकिँदैन त।
सही मुरी
अँ जति नि खोल्नु त्यति सकिँदैन त नि, के भएको सय मुरी नै भएछ है।
भएछ।
सक्नुहुन्छ लानु?
सकिँदैन क्या,
सकिन्छ हाल्नु न।
ए सक्नुहुन्छ भने अरे कोपु नाम्लोबाट लानु त, नाम्लो
सकिँदैन भाइ, नगर न।
राख्नुपर्छ नि त, ब्राङ्गै फुट्यो भने।
अनि
सिधाएर राख्नुपर्छ।
अग्लो मान्छे सक्नुहुन्छ त।
फुट्छ ढोक्रो, सक्दो गर न नानी हौ, सक्दो गर क्या।
अघि यत्रो भाइ बरु नाम्लोबाट लानु भएको, बरु नाम्लोबाट लानु भएको भए
लु जाओस्, कहाँ जान्छ कता खालको।
भर्याङ गराङ डरमर्दो।
25 बाती भयो नि,
हजुर कोपु होइन, अघि 3 डाल होइन,
दुई डालो
दुई डालो मात्रै? ए, म त 3 डालो जस्तो पनि खाएको छु। 30 पाथी भन्नुभएको होइन कोकुले? 25-30 पाथी भन्नुहुन्थ्यो। आज म भाले खान्छु क्यारा।
25-30 पाथी भन्दा त हुँदैन होला।
भाले खाने 25
होइन, मैले भनेको चाहिँ 2-3 मुरी भन्थेँ, 25-30 पाथी कोकु भन्नुहुन्छ नि त। कोदो फलेको छ नि फेरि कोकुले।
माथि छ हौ।
बुइकलमा हौ। राम राम।
माथि।
तेरो त सक्नुहुन्न भनेको।
त्यही त माथि। अँ।
कसरी लाउनुहुन्छ त?
फर्क्यो अरे?
अँ। अहिले फर्क्यो अरे। अहिले पानी परेर पानी
हजुर बाजे, अँ। यसपालि हाम्रो उको चाहिँ ठुल्ठुलो दाना थियो हौ कोकु। कसले जित्छ होला नि यसपालि? कसले जित्छ होला नि कोकु?
खै कसले जित्छ? थपथपी गराइहाल्छ नि।
हाम्रो।
केटीहरूले पैसा लुकाएर छप्पर राखेको होला त्यो एउटालाई भोट बन्नेलाई पो खुवाएर।
के गरेर भाइ?
खुवाएर पो जिती गर्छ होला।
जामै दाइ, सक्नु त भयो भाउजू।
ल, तर 1 मिनट हुन देऊ न।
आमालाई कहाँ ल पर्खाउँदै ल्याउनु जाऊ।
कुर्ती राखो अर्जुन दाइ।
यी नानीलाई हेर्नुहोस् त, बिचरा दुई छाकको लागि यसरी काम गर्नु परिरहेको छ।